हो साथीहरू, के छ? शुभ बिहानी। थुक्क यार बस गयो कसम। आज चाहिँ छुट्टीको दिन हो यहाँको, नेपालको शनिबार भने जस्तै युकेको आइतबार छुट्टी हुन्छ। अनि टक्कसँगले म चाहिँ एक्स्ट्रा काम गर्नु गइरहेको छु। के गर्नु, जिन्दगी गाह्रो छ। 40-50 रुपियाँ भए पनि आउँछ भनेर अलिअलि जोडजाम गर्नु मन लाग्छ यार। के भएको, समय हुँदाखेरि पैसाले कहिले पुग्दैन मान्छे मुलालाई, न आफूलाई पुग्छ न अरूलाई पुग्छ। के हो यस्तो लाइफ, खासै ठिक लागेन यार म त। त्यही भएर मरेर जाँदा पनि पैसा कमाउनु पाउने ठाउँमा चाहिँ साला मरेर जाँदा पनि हुन्छ जस्तो लाग्छ। तर फेरि नमर्दा भनिहाल्छ है सबैले, त्यस्तो कुरा गर्नु अलि मन लाग्दैन। म फेरि नमर्दा परिनँ होइन, जे जस्तो भए पनि टक्क आज दुई ठाउँ काम गरेर आउने हो, केही छैन। हो हो, पैसा भनेको पैसै हो जिन्दगीमा साथी हो। पैसा छ सब थोक छ, पैसा छैन केही छैन। सुनसान छ रोडहरू पनि आज, म त्यत्तिकै हिँडिरहेको छु। अब यहाँ रोड पुगेपछि गाडी आउँछ, गाडीमा चढेर जाने हो। नगरी हुँदैन, गरेर पनि हुँदैन, नगरी पनि हुँदैन। यहाँ त खुसी पनि भइँदैन, खुसी पार्नु पनि सकिन्न। त्यस्तै चलिरहेको छ जिन्दगी, कहिले खुसी हुनु। रोड पुरै खाली छ यस्तो छ। टक्कै यहाँबाट गाडी चढेर जानुपर्छ यार, 1 घन्टा लाग्छ। अब त यस्तो पनि लाग्छ हौ साथी यार, अरूलाई खुसी पार्न नसके पनि काम गरेर चाहिँ खुसी पार्नुपर्छ आफूले गरेको अरूलाई। त्यही हो, साउलाई खुसी बनाउनु सक्यो भने सबै कुरा राम्रो हो। आफू खुसी हुन नसके पनि अरूलाई खुसी पार्न नसके पनि काम गर्ने ठाउँको साहु साहुनीलाई चाहिँ खुसी बनाउनु पर्यो जसले पनि। अनि पाइन्छ दाम, दाम, अनि पाइन्छ दाम। यहाँ पुरै खाली छ यार रोडहरू। आकाश त उता नजिकै छ यार है, उफ्रिँदा पनि भेटिन्छ जस्तो, तर भेटिँदैन। आज अलिक गर्मी छ, घाम लागिरहेछ। चाहिँ टक्क यहाँबाट बस चढेर जाने होइन, बसमा लाग्छ 30-35 मिनट, अनि ट्रेनमा लाग्छ 20 मिनट। टाढा छ। अहिले चाहिँ अलिअलि गाडीहरू आयो, गाडीहरू आउँदैछ यसरी। यो चाहिँ बस स्टेसन, युकेको बस स्टेसन यस्तो हुन्छ होइन। ठ्याक्कै बस स्टेसनमा मात्रै रोक्नु पाइन्छ, नेपालमा जस्तो जहाँ पायो त्यहीँ रोक्दैन। सबैभन्दा साथ दिने भनेको यही एउटा झोला छ अनि यही मोबाइल छ एउटा, त्यति हो साथी हो, अरू कुरा केही छैन जिन्दगीमा। यस्तै चलिरहेछ। 2 साल हुन आँट्यो, अब 1 महिना छ।
आयो बस्यो काम गर्यो, यस्तै चलिरहेछ परदेशी जिन्दगी। बुढो भइसक्यो क्या हो अब त। तरुनी तरुनी केटीहरू पटाउँ भनेको हुने रहेछ कि नपटाउँ हौ साथी हो। हाँसी मजाक पनि गर्नुपर्छ हौ जिन्दगीमा माछा कहिलेकाहीँ। हाम्रो विशाल भाइ चाहिँ माछालाई कहाँ हरायो हरायो, सबैसँग कुराकानी हुन्छ। विशाल भाइ हरायो भनिदिनु है मेरो भिडियो हेऱ्यो भने विशाल भाइ कता गयो भनेर। भुवनसँग कहिलेकाहीँ कुरा हुन्छ, सबैसँग कुराकानी भइरहेको हुन्छ, यसो भेटघाट भइरहेको हुन्छ, कमेन्टतिर यताउति कहिलेकाहीँ लाइक साइक आइरहेको हुन्छ। विशाल भाइ प्याट्टै हरायो। विशाल भाइ हेर केटा, पैसा भनेको त्यस्तै हो, जति कमाए पनि पुग्दैन। नभुले है भुल्नु चाहिँ, फेरि पछि नेपाल गएर इन्जोय गर्नुपर्छ। अहिले त धेरै टाढो टाढो छौँ हेर, अब 2 साल पछाडि म त्यता घुम्न आउँला टक्क कार्ड बनाएर आउनु। त्यस्तो छ। माटोक्ने गाडी पनि आएन, यो गाडीले लन्ठै बनाउँछ क्या खास चाहिँ। आफै एकै ठाउँ बसेर के प्यार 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 बोलिरहेको भन्छ होला। यो चाहिँ अल्छी लागेको समयलाई सदुपयोग गरेको, केही बस्नु मात्रै भनेर। हुनु चाहिँ मलाई लाज लाज पनि लाग्छ भिडियो बनाउनुलाई, त्यही भएर फेरि जहाँ पायो त्यहाँ भिडियो पनि बनाउनु पाउँदैन भन्छ कि यहाँ, अनि त्यही भएर नबनाएको, नत्र त म बनाइरहेको हुन्थेँ। गर्मी भयो मार गर्लफ्रेन्ड, गाडी पनि आएन। हो त्यस्तै गाडी आउनुपर्ने हो, मेरो पनि आउँछ अहिले यताबाट, त्यो उता जाँदै गरेको फर्केको। यस्तै दुई तले गाडी आउँछ सट्टै, यही बस सट्ट मलाई पनि लान्छ। नेपाली 300 लाग्छ यार यो बसमा चढेको, 300 होइन 300 450। बसमा चढ्नु चाहिँ एकदम महँगो छ यार यहाँ साथी हो। अरू कुरा त्यस्तै हो। ज्याकेट लगाएको गर्मी हुन्छ। मान्द्रे हो कि के फलेको रहेछ यार यहाँ? होइन मान्द्रे होइन, दाना फलाएर रहेछ। यो त माथि हाम्रो पनि मूलडाँडातिर हुन्छ जस्तो लाग्छ यार यो काँडा त है, मूलडाँडातिर हुन्छ जस्तो लाग्छ, खै होला। गाडी आएन, गाडी आएन, गर्मी भइसक्यो। अर्काको ठाउँमा पैसा कमाउनु जानु पनि गाह्रो छ साला, आफ्नै घरमा काम हुँदाखेरि कति मजा आउँथ्यो। आज सन्डे अरूको घरमा यसो काम पाएर गएको त। आज कमाएको पैसा चाहिँ माछालाई सबलाई बाँडेर सक्ने हो भनाइ साथी हो। को कसलाई चक्लेट किन्नु, चक्लेट चाउचाउ, चक्लेट खाने पैसा छैन भने भन्नु, नेपाल भएको साथीभाइहरूले चक्लेट किनिदिन्छु। यहाँ पनि बाइक कुद्छ यार घरिघरि, तर महँगो हुन्छ हौ बाइकै। मैले पनि किन्ने विचार चाहिँ गरेको छु, तर कहिले हो थाहा छैन।
गर्दैछु। अब 2 साल पछाडि किन्ने हो। ल चाहिँ साथी, बस्दा बस्दा वाक्क लाग्यो, गाडी नै आएन। ल फेरि भेटौँ ल।